वैदिक तथा वैज्ञानिक ज्योतिषको एडभान्स लेभलको कोर्समा आज हामीले पितृदोष सम्बन्धी विशेष अध्ययन गर्छौँ। पितृदोष भनेको एउटा भयङ्कर र भनियो भने सबैभन्दा ठुलो दोष, सबैभन्दा ठुलो र भयानक दोष हो पितृदोष है। पितृदोष भयो भने मान्छेको जीवनमा भाग्यले साथ नदिने र कुण्डलीमा भएका राम्रा चाहिँ ग्रहहरूको फल पनि प्राप्त नगर्ने र ओभरअल समस्या आउँछ। जस्तो एउटा ग्रहको समस्या कुनै मान्छेको एउटा ग्रह निचको छ भने अब त्यसलाई के हुन्छ, त्यो ग्रहसँग सम्बन्धित कुराहरूमा मात्रै समस्या आउँछ है। तर पितृदोष छ भने समग्र आउँछ। जस्तो उदाहरणको लागि कसैको चाहिँ कुण्डलीमा चन्द्रमा निचको छ भने त्यसलाई मानसिक समस्या आउँछ, अरू कुरामा त त्यो मान्छेले केही राम्रो गर्न सक्छ नि त है। अब सूर्य चाहिँ कसैको चाहिँ निचको छ भने त्यो मान्छेको जिन्दगीमा अलिकति लिडिङ गर्न नसक्ने होइन, प्रभाव पार्न नसक्ने, अलि मान सम्मान नपाउने, उसको कुरा अरूले नमान्ने, त्यति हुने। तर पनि अरू कुराहरू त व्यावसायिक कुराहरू, पढाइका कुराहरू त उसले गर्न सक्छ, किनभने बुध लगायत अरू ग्रहहरूले साथ दिन्छन्। तर पितृदोष छ भनेदेखि कुण्डलीमा जति ग्रहहरू राम्रा भए पनि त्यो मान्छेलाई समस्या हुन्छ है। त्यो हुनाले पितृदोष भनेको चाहिँ एउटा ठुलो समस्या हो। अब पितृदोष वा पितृदोषका प्रकार, प्रभाव र उपचार के गर्ने त भन्ने विषयमा आजको हाम्रो ध्यान केन्द्रित रहनेछ। आज औँसीको दिन, औँसीको दिन भनेको औँसी तिथि भनेको पितृको तिथि हो। हामीले पूर्णिमाको दिनमा हामीले आफूलाई चार्ज गर्ने, आफ्नो शक्ति बढाउने काम गर्न सक्छौँ भनेदेखि औँसीको दिनमा चाहिँ हामीहरूले पितृकर्महरू गर्नु राम्रो हुन्छ। वैदिक ज्योतिषशास्त्रमा पितृदोष वा यो पितृदोषलाई पूर्वजहरूबाट नकारात्मक कर्म योगको रूपमा उल्लेख गरिएको छ। मतलब यो चाहिँ नि ज्योतिषशास्त्रले चाहिँ नि यो पितृदोष भनेको चाहिँ के भन्छ भने पूर्वजहरू अर्थात् उसका चाहिँ नि पुर्खाहरूले गरेका नराम्रा कर्महरूको चाहिँ नि योग हो है। र जसले वंशजको कुण्डलीलाई नराम्रोसँग चाहिँ असर पार्छ, वंशज अर्थात् उसको चाहिँ सन्ततिहरूको चाहिँ कुण्डलीमा नराम्रो असर पार्छ र उनीहरूको जीवनमा धेरै बाधाहरू ल्याउँछ। उही घटना सन्तानको जन्मचार्टमा सजिलै चाहिँ पहिचान गर्न सकिन्छ। मतलब हामीले कुण्डली हेरेर यसको चाहिँ कुण्डलीमा पितृदोष छ भनेर चाहिँ हामीले ज्योतिषले चाहिँ हामीले पहिचान गर्न सक्छौँ। यस पितृदोषले वंशजका लागि आर्थिक अभाव, करियरको अस्थिरता, वृद्धिमा अवरोध, स्वास्थ्य समस्या, पारिवारिक कलह, सम्बन्ध समस्या, सम्बन्ध भनेको relationship, love relationship, family relationship, married relationship होइन, हस्बेन्ड वाइफ रिलेसनसिप होइन, सोसल रिलेसनसिप, सबै जति पनि रिलेसनसिपहरू जति पुरै डिस्ट्रोय गरिदिइहाल्छ है। धेरै परिणामहरू ल्याउँछ। अब ज्योतिषीय कारकहरूमा निर्भर गर्दै पितृदोष विभिन्न प्रकारका हुन सक्छन्। पितृदोषका प्रकार, प्रभाव र उपचारका बारेमा हामी विस्तृत रूपमा आजको कक्षामा हामीले अध्ययन गर्छौँ। पितृदोष के हो त भन्दा पितृदोष एक लोकप्रिय वैदिक ज्योतिष शब्द, मतलब एकदम पपुलर छ यो पितृदोष, सबैभन्दा बढी चाहिँ नि चर्चाको विषय हो यो ज्योतिषभित्र, जुन तब हुन्छ जब पैतृक कर्म र वंशमा नकारात्मक प्रभाव हुन्छ, जसले वंशजको जीवनमा प्रतिकूल प्रभाव पार्छ। वंशजको जीवनमा प्रतिकूल प्रभाव पार्छ। परिवारका पुर्खा वा दिवंगत आत्माले अधुरो मनोकामना वा कर्तव्यका कारण शान्ति नपाएमा वंशजको जीवनमा गम्भीर असर पर्ने भएकोले यसलाई पितृदोष वा पितृदोष भनिन्छ है। यो के छ भने कुनै पनि व्यक्तिका पूर्वज, त्यो परिवारका पूर्वजहरू है, पूर्वज भनेको धेरै हुन्छ, त्यो चाहिँ माता पिता हजुरबुवा हजुरआमा मात्रै होइन, कैयौँ जन्म जन्मान्तर, किनभने मान्छे त एउटा आत्मस्वरूप हो, त्यो मान्छे कैयौँ पटक जन्म लिन्छ र त्यो मान्छेले अघिल्लो जन्ममा पनि उसका पूर्वजहरू र उसले चाहिँ त्यहाँ कसरी आफ्नो पूर्वजहरूसँग ट्रिट गरेको थियो, के के कुराहरू उसले गलत कर्महरू गरेको थियो देखि लिएर त्यो उसका सन्ततिले त्यो कुराहरू भोग्नुपर्छ। किन भन्दाखेरि उसका सन्ततिले उसको चाहिँ नि सम्पत्ति खाएका हुन्छन् अथवा सम्पत्ति नखाए पनि उनीहरूले कमसेकम चाहिँ नि त्यो कोखमा हुर्काए होइन, पाले पढाए अथवा जे भए पनि उनीहरूले केयर गरेका थिए र त्यो उसले त्यो लिएको थियो त्यो फेसिलिटी। त्यो कारणले उसले चाहिँ ती चाहिँ नि पुर्खाहरूले गरेका पाप कर्महरूको पनि उसले दोष बिहोर्नुपर्छ। र तिनीहरूको प्रभावहरूलाई चाहिँ नि हामीले विभिन्न तरिकाबाट उपचार गर्न सकिन्छ है, समाधान गर्न सकिन्छ। पितृदोषका प्रकारहरू के के हुन् त भन्दा पितृदोषको चाहिँ अधुरो कर्तव्य र कर्मको असन्तुलनका आधारमा पितृदोषका विभिन्न प्रकारहरू हुन सक्छन्। पितृऋण दोष 14 प्रकारका हुन सक्ने बताइएको छ है। ज्योतिषशास्त्रमा पितृदोष हुन सक्ने कारणहरू विभिन्न रहेका छन्। एक नम्बरमा पितृश्रापका कारण पितृदोष भनेको कतिको चाहिँ पितृहरूले चाहिँ उनीहरूले श्रापै दिएको हुन्छ कि अब उनीहरूको कुनै कुरामा चित्त दुख्यो, उनीहरूको कुनै अब उनीहरूलाई चाहिँ नि अब कसैले अब अपमान गरेको हुनसक्छ होइन, हेला गरेको हुनसक्छ, विभिन्न कारणले पितृको चाहिँ श्राप परेको हुनसक्छ। अर्को छ अतृप्त इच्छाको कारण। अतृप्त इच्छाको कारण जस्तो कुनै व्यक्ति छ, अब उसको जिन्दगीमा कुनै एउटा कामना, उसको इच्छा छ एकदम प्रबल रूपमा, तर त्यो इच्छा उसले पुरा गर्न पाएन, त्यो मर्यो भनेदेखि त्यो पनि पितृदोषको रूपमा आउँछ। किनभने उसले त्यो आफ्नो इच्छा आफ्नो सन्तानबाट परिपूर्ति गर्न खोज्छ अनि त्यो परिपूर्ति नहुन्जेलसम्म त्यहाँ चाहिँ पितृदोषको चाहिँ प्रभाव त्यो व्यक्तिमा रहन्छ। किनभने पितृको अहिले तपाईँहरूलाई अझै बढी चर्चा गर्छु मैले, पहिला हामीले सैद्धान्तिक रूपमा अध्ययन गर्छौँ अनि पछि चाहिँ यसका चाहिँ धेरै कुराहरू हाम्रो चाहिँ रिसर्च बेस, हाम्रो एक्सपिरियन्स बेस कुराहरू हामी फेरि गहिरो चर्चा गर्छौँ। श्रापको कारण पितृदोष है, श्रापको कारणले पितृदोष हुनसक्छ, उनीहरूको अतृप्त इच्छाको कारणले हुनसक्छ र प्रारम्भिक मृत्युको कारण पनि पितृदोष हुन्छ। जस्तो कोही परिवारमा जन्मे, सानैमा मरे, बिते, त्यो पनि पितृदोष हुन्छ। उचित अनुष्ठानको अभावको कारणले पितृदोष। यो उचित अनुष्ठानको अभाव भनेको चाहिँ यो पितृकर्महरू, श्राद्ध आदि कर्महरू नगरेको कारणले। अप्राकृतिक मृत्युको कारण भनेको अप्राकृतिक भने एक्सिडेन्ट अथवा कोही सुसाइड, झुन्डेर मरे, बिखाएर मरे, त्यस्तो खालको चाहिँ नि छ भनेदेखि पनि त्यहाँ चाहिँ नि पितृदोष हुन्छ त्यसका सन्ततिमा। खराब कर्मको कारण पितृदोष। कसैले चाहिँ नि अब नराम्रो कर्म गरे त्यो उसको होइन, उसको सन्ततिको कुण्डलीमा आउँछ फेरि है, हिसाब किताब उसको तेस्रो पुस्तामा आउने हो। कसैले जस्तो अहिले कसैले चाहिँ नि धर्म परिवर्तन गरे, कसैले चाहिँ नि कसैको जग्गा ठगिदियो, पैसा ठगिदियो, कसैको चाहिँ नि लाई चाहिँ नि फसाउने काम गरे भनेदेखि त्यसको चाहिँ नि नातिको कुण्डलीमा आउने हो। त्यही भएर अहिले मान्छेले भन्छ नि, कोही मान्छेले त जति गलत काम गरे पनि फलिफापै हुँदो रहेछ भन्छ कि मान्छेहरूले, त्यो नबुझ्या मान्छे है, त्यसको चाहिँ सन्ततिमा आउने हो। सही तरिकाले धन कमाएको छ भने उनीहरूको पुस्तौँ पुस्ता उनीहरू धनी हुन्छ, गलत तरिकाले कमाएको छ भने उनीहरूको तेस्रो पुस्ताको पछि धराशायी हुन्छ। त्यसपछि अवज्ञाका कारण पितृदोष। मतलब अवज्ञा भनेको चाहिँ जस्तो पितृहरूले जुन एउटा चाहिँ संस्कार दिएको हुन्छ त्यो संस्कारलाई नमान्ने, जुन एउटा डिसिप्लिन बनाएको हुन्छ, जुन एउटा त्यहाँ रुल्स रेगुलेसन हुन्छ अथवा चाडपर्व आदि हुन्छ, चाडपर्व आदिको अरू कुनै भ्यालु छैन, यो पितृसँग चाहिँ सम्बन्ध छ कि। जस्तो कुनै पनि चाडपर्वहरू हुन्छ होइन, कुन चाडपर्वमा के गर्ने के खाने भन्ने चाहिँ एउटा तोकिएको छ। जस्तो असार 15 मा के खाने होइन, माघे सङ्क्रान्तिमा के गर्ने कसो गर्ने, दसैँ तिहार, यी सबै उनीहरूको पितृहरूले निर्माण गरिदिएका हुन् कि यो तिथिमा यो खाऊ, यो तिथिमा यो गर, यस्तो अनुष्ठान गर भनेर। त्यो नगर्नु भनेको पितृदोष हुन्छ, उनीहरूको अपमान गरेको थियो। किनभने उनीहरूले त्यो लामो समय लगाएर उनीहरूले पनि कति चाहिँ नि अनुसन्धान गरेर, कति गुरुहरूसँग चाहिँ नि सोधेर होइन त्यो सिस्टम एउटा बसालेको हुन्छ। अनि पछिल्लो पिँढीले यो बेकार, अनि त्यहाँ बुद्धि लगाउँछ, त्यहाँ दिमाग लगाउँछ। त्यो दिमाग लगाउने बुद्धि लगाउने चिजै होइन यो भनेको कस्तो भने मान्ने कुरा हो यो, किन कसरी के भन्ने कुरै होइन है। यो मान्छेहरूको चाहिँ नि पितृदोष अहिले सबभन्दा बढी आउने कारणै त्यही छ कि पहिला यो रूढिवादी, यो अन्धविश्वास, के के यो गरेर के हुन्छ, त्यो गरेर के हुन्छ भने, अब त्यो गरेर के हुन्छ, अहिले भर्खर त कहाँ रिजल्ट आउँछ त, पछि आउँछ नि त। त्यसै गरी चोरीको कारण पितृदोष। चोरीको कारण कसैको अब उनको चाहिँ नि अझ कोही व्यक्तिले चोर्यो भनेदेखि होइन, त्यो उसले चोरी गरेर त्यो मान्छे त फलिफापमा गइहाल्छ कि मान्छेले यो होइन कि त्यसले चोरी गर्यो त्यो त्यही खतम हुन्छ होइन, त्यसले त चोरी गर्यो, चोरी गर्ने त बेनिफिसियल भइहाल्यो नि त होइन, तर त्यो बिहोर्नुपर्छ चाहिँ त्यसको नातिले। गाईको दुर्व्यवहारको कारण पितृदोष। कसैले चाहिँ गाईलाई दुर्व्यवहार गर्यो भनेदेखि त्यो पनि पितृदोष हुन्छ। गैर कानुनी यौन सम्बन्धको कारण पितृदोष है, गैर कानुनी सम्बन्ध, त्यो पनि गैर कानुनी यौन सम्बन्ध राख्यो भनेदेखि त्यो पितृदोष रहन्छ। त्यसै गरी ज्येष्ठ नागरिकको सम्मान नहुँदा पितृदोष। गैर नागरिकको सम्मान, यो खास गरेर ज्येष्ठ नागरिकको सम्मान नहुँदा पितृदोष। त्यसै गरी आफ्नो परिवार वा जिम्मेदारी त्यागको कारण पितृदोष। आफ्नो परिवार वा जिम्मेदारी त्याग, कुनै पनि व्यक्तिले आफ्नो परिवार र त्यसको चाहिँ नि कुनै पनि जिम्मेदारी छ त्यसको चाहिँ नि उसले चाहिँ नि त्याग गर्यो, त्यो पुरा गरेन भने त्यो पनि दोषको रूपमा आउँछ। त्यसै गरी पितृदोषको प्रभाव के हो त भन्दा अब पितृदोषको प्रभावहरू बारे हामीले यसमा अध्ययन गर्छौँ। अघि त हाम्रो कारणको अध्ययन गऱ्यौँ, अब यसको बारेमा हामीले थप अध्ययन गर्छौँ। वंशजहरूको जीवनमा गम्भीर नकारात्मकता चाहिँ यसले ल्याउन सक्छ, मतलब उसको सन्ततिमा जो अगाडिका जति पनि कारणहरू थिए ती कारणले उसको सन्ततिमा ल्याउँछ, उसमा होइन कि उसको सन्ततिमा लिएर आउँछ। र स्वास्थ्य समस्या आउन सक्छ है। यहाँ अब के के समस्या आउन सक्छ पितृदोषबाट भन्ने विषयमा हामी चर्चा गर्दैछौँ।
स्वास्थ्य समस्या, कुण्डलीमा पितृदोष हुने व्यक्तिलाई चाहिँ नि के हुन्छ त भन्दाखेरि अनावश्यक स्वास्थ्य समस्या है। अनावश्यक स्वास्थ्य समस्या भनेको मतलब त्यो वास्तवमा कुनै त्यस्तो साइन्टिफिक रिजन हुँदैन, त्यो हुने खालको त्यहाँ कन्डिसन त्यस्तो हुँदैन। जस्तो कति भन्छ नि अब मान्छेहरूले फोहोरो बासी झिँगा भङ्गीको खायो भने रोगी हुन्छ। अब कोही मान्छे एकदम हेल्दी फुड खाइरहेछ, एकदम डाइट प्लान खाइरहेछ, उनी खाने वर्गको मान्छे छ होइन। अब उसँग चाहिँ पुरै ब्यालेन्स डाइट एकदम खाइरहेछ होइन, protein, carbohydrate, nutrient, fibre, vitamin सब एकदम ब्यालेन्स मिलाएर खाइरहेछ, ताजा ताजा खाइरहेको छ, क्वालिटी फुड खाइरहेछ, तर पनि त्यो मान्छेको जुन समस्या आइरहन्छ होइन। उसको स्वास्थ्य सेवामा पहुँच पनि छ होइन, के बिरामी भयो भने टक्क डाक्टरसँग जाने, ल्याब टेस्टदेखि लिएर सारा चाहिँ कुराहरू गर्ने क्षमता पनि छ, तर पनि समस्या आउँछ। त्यसलाई भनेको यहाँ चाहिँ अनावश्यक स्वास्थ्य समस्या है। अब अर्को चाहिँ मनोवैज्ञानिक समस्या भनेको चाहिँ अब उसलाई साइकोलोजिकल समस्या हुन्छ, त्यत्तिकै मान्छे डराउने तर्सिनेदेखि लिएर होइन अनेक खालका चाहिँ समस्याहरूले सताउँछ। त्यसपछि अर्को छ विवाह समस्या। पितृदोषबाट पीडित चाहिँ छ भने मान्छे जीवनमा चाहिँ वैवाहिक समस्या लिएर आउँछ है। विवाह नै नहुने अथवा विवाह भए पनि सम्बन्धमा समस्या, त्यसो सम्बन्ध विच्छेद हुनसक्छ अथवा झगडा, कलह, क्लेश भइरहने, सम्बन्ध नटिक्ने, यसले विवाहमा ढिलाइ र जीवनसाथीसँग समस्या, अलगाव, सम्बन्ध विच्छेद, विवाहसँग सम्बन्धित कानुनी समस्याहरू निम्त्याउँछ। त्यसै गरी अर्को चाहिँ नि करियर सम्बन्धी समस्याहरू, करियर, उसको प्रोफेसन, उसको पेसा, जागिर, व्यापार जे छ अब त्यसमा समस्या आउँछ। विदेशबाट पीडित चाहिँ अधिकांश मानिसहरूलाई करियरमा समस्या हुने गर्छ। करियरमा अवरोध, पदोन्नति प्राप्ति गर्न ढिलाइ हुने है, बढुवा हुनै नसक्ने। अब क्वालिफिकेसन पनि छ होइन, कति मान्छेहरू हामी देख्छौँ नि, अब मैले कैयौँ मान्छे देखिरहेको छु, अब उनीहरू राम्रो पढालेखा छन् मान्छे होइन, अलिक हामीले पुरानो जेनेरेसनको हेऱ्यो भने कति मान्छेहरू अब उनीहरूले ब्याचलर मास्टर गरेका छन्, अनि लोकसेवा आयोगमा उनीहरूले गएर खदारमा नाम निकाले, अनि अर्को मान्छे छ भर्खर एसएलसी पास गर्यो, उसले पनि खदारमा नाम निकाल्यो। अब ऊ चाहिँ उता पढ्दै गयो, उता चाहिँ नि इन्टरमिडिएट पास गर्यो, यता सुब्बा भयो, उता ब्याचलर पास गर्यो, त्यसपछि ऊ चाहिँ नि अधिकृत भयो, फेरि मास्टर गर्यो, त्यसपछि त्यो चाहिँ नि अब सहसचिव भयो, उपसचिव भयो, सचिव भयो होइन। अब अर्को चाहिँ छ पहिले चाहिँ मास्टर डिग्री भ्याइसकेर खदारमा गएको थियो, अब त्यो 10 वर्षसम्म त एउटैमा रहनुपर्छ, अनि त्यसपछि चाहिँ नि त्यो के अरे त्यो अटोमेटिक चाहिँ बढुवा गरेर त्यो मान्छेलाई लिएर जानुपर्छ। हेर्दा हेर्दै अर्को मान्छे उहाँ मुख्य सचिव अथवा सचिव भइसक्छ, बिचरा ऊ चाहिँ त्यही चाहिँ नि छैटौँ तहमा रिटायर हुनुपर्छ। त्यसपछि सन्तानविहीनता, पितृदोष छ भनेदेखि सन्तान नहुने अथवा गर्भधारणमा समस्या हुने अथवा गर्भपतन हुने, गर्भ नअडिने खालका समस्या हुन्छ। स्वास्थ्य समस्या, उसको काममा समस्या, सन्तान नहुने समस्या, वैवाहिक समस्या, यी मेजर होइन जिन्दगीका मेजर चाहिँ आयामहरू हुन्। अनि त्यसपछि पितृदोष भएको चाहिँ व्यक्तिमा के हुन्छ भने मृत्युको भय, डर, मरिन्छ कि भन्ने डर है, कहाँ के भयो भने मरिन्छ कि, यस्तो गाडी चढ्यो ल कहाँ एक्सिडेन्ट हुन्छ कि के हुन्छ कि, अब मरिन्छ कि ल, अब कसैलाई त मतलबै हुन्न नि त, चढ्यो गयो, नानीहरू गयो, त्रिशुली छ, पहिरो आउँछ, के के जान्छ, अब जान्छ आउँछ, म त मतलबै छैन उसलाई, त्यो पहिरो आउँछ भन्ने कुराको नि उसको दिमागमा एक रत्ती भय हुन्न, उसलाई थाहा पनि हुन्न। अर्कोले भन्छ ए त्यहाँ पहिरो आउला, त्यहाँ यसो ख्याल गऱ्यो भनेर अर्कोले भन्छ, त्यो भन्नेवाला मान्छेमा पितृदोष हुन सक्छ है, उसलाई चाहिँ मतलब हुँदैन, त्यो डर हुन्छ कि मृत्युको भय रहन्छ तिनीहरूलाई, मरिन्छ कि भन्ने डर हुन्छ है। त्यही भएर अभय भन्छ नि, साधना गरेर मान्छे सबभन्दा के हुन्छ, अभय हुन्छ। अभय भनेको बिल्कुल डराउँदैन।
त्यो मान्छे चाहिँ भगवानै आयो भने डराउँदैन, राक्षस आयो भने डराउँदैन, भूत आयो भने डराउँदैन, त्यहाँ जुनसुकै डिजास्टर भयो उसलाई केही फरक पर्दैन। उसको आँखाको अगाडि एक्सिडेन्ट होस् कि अहिले देशमा चाहिँ नि ठुलै चाहिँ नि उथल पुथल होस् कि इमर्जेन्सी लागु होस् कि उसलाई चाहिँ केही पनि फरक पर्दैन। उसको मनको स्थिति आनन्दैसँग बसिरहन्छ, जे हुन्छ हुन्छ भन्छ बस्छ। तर चाहिँ नि यस्तो दोष भएको मान्छेले के गर्छ भन्दाखेरि पछि फेरि लकडाउन हुन्छ कि भनेर दुई तिनवटा ग्यास ल्याएर राख्छ होइन, चामल अलिक किनेर ल्याएर राख्छ होइन, मरिन्छ कि भन्दा कि फेरि यहाँ लत्तै चाहिँ नि नाकाबन्दी भयो भनेदेखि फेरि भात खाने पाइने भन्छ, गएर चाहिँ नि अलि चामल ल्याएर राख्छ है। अनि त्यो मान्छेले चाहिँ त्यो मान्छे सधैँ त्यो मान्छे त्रसित हुन्छ। अलिकति चाहिँ टाउको दुख्यो भने ला अब के भयो टाउकोभित्र, अब के भयो चाहिँ नि, अब यो ब्रेन ट्युमरै हो क्या। अनि पुरै लक्षण हेऱ्यो भने यसो त्यो गुगल सर्च गऱ्यो भने ल त्यो ब्रेन ट्युमर हो भने त मान्छेको टाउको दुख्छ, घुमाउँछ, के भन्थ्यो, मेरो त्यही भएछ है। अनि त्यो मान्छेहरू चाहिँ बढी डराउने हुन्छ। अनि आर्थिक समस्याहरू, पितृदोष छ भने आर्थिक समस्याले पछ्याउँछ, अनावश्यक घाटा हुने है। अनावश्यक घाटा भनेको चाहिँ त्योसँग स्किल पनि छ, त्यसले मेहनत पनि गरिरहेछ होइन। स्किल र मेहनतले मात्रै कहाँ बेनिफिट हुन्छ, हुँदै हुन्न नि त। त्यो भनेको महामूर्ख हो नि त। स्किलले चाहिँ नि स्किलले हुने भएदेखि त होइन, डाक्टर देवेन्द्र राज पाण्डे नेपालको चाहिँ नि सबभन्दा ठुलो राजनीतिको नेता हुनुपर्ने नि त होइन। राजनीति शास्त्रमा सबभन्दा पहिला पिएचडी गर्नुभएको थियो उहाँले होइन। तर के हुन्छ त भन्दाखेरि त्यो नलेज, स्किल र मेहनतले मात्रै हुन्न कि होइन। हरियाली पार्टी के के पार्टी खोल्नुभयो, के गर्नुभयो, सक्यो है। पितृदोष छ भनेदेखि चाहिँ अनावश्यक घाटा है। अनावश्यक घाटा भनेको त घाटा हुनै नपर्ने ठाउँमा घाटा भइदिन्छ है। नराम्रो लगानी, जहाँ चाहिँ नि अब त्यो कम्पनी डुब्नेवाला छ त्यहीँ लगानी गरेर हुन्छ। जुन बेला अब जग्गाको भाउ चाहिँ नि अब गिरावट हुने अवस्था, अब त्यही बेला गएर जग्गा किन्छ मान्छेले है। जहाँ त्यो हाई टेन्सनको मुनि गएर घटेर किन्छ, मिलाएर पायो भनेर बडा बुद्धि पुर्यायो भन्ने ठान्छ फेरि होइन। खराब वित्तीय निर्णयका कारण दुःख, खराब वित्तीय निर्णय भने पनि त्यही हो होइन। जहाँ चाहिँ लगानी नगर्नु पर्ने त्यहाँ लगानी गरेको हुन्छ, जसलाई पैसा नदिनु पर्ने त्यहाँ दिएको हुन्छ होइन। आर्थिक वृद्धिमा ढिलाइ होइन, काम गरेको छ गरेको छ। अब के अरे हामी स्कुलै पढ्दाखेरि होइन प्रावि स्तरको सरहरू र मावि स्तरको सरहरूमा त धेरै चाहिँ नि त्यो सेलेरी फरक हुन्थ्यो है। तर चाहिँ नि लास्टमा मैले आफैले देखेको कति चाहिँ प्रावि स्तरको सरहरू पछि चाहिँ रिटायर भइसकेपछि उहाँसँग एक दुई बिघा जग्गा पनि छ, घर पनि ठुलै बनाएका छन्, छोराछोरी पनि राम्रैसँग चाहिँ व्यवस्थापन गरेका छ। अब कति चाहिँ मावि स्तरमा चाहिँ पढाएर चाहिँ रिटायर भएको सरहरू पनि त एक दुई कट्ठा जग्गा एउटा सानो घर बनाएर बसिरहेको छ है। अब सेलेरी त उनको बढी थियो, पढेको पनि उनीहरू बढी थियो, अब लास्टमा के भइदियो त होइन। कति त त्यो पियुनहरू होइन, स्कुलको पियुनहरू व्यवस्थित भइदियो। र प्रतिष्ठामा हानि, प्रतिष्ठामा हानि भनेको मान्छेले के सोच्छ भन्दाखेरि राम्रोसँग पढ्यो लेख्यो पैसा कमायो भने प्रतिष्ठा हुन्छ, त्यो हुँदैन नि त। कति मान्छेहरू हामीले गाउँमा देख्छौँ नि होइन, गाउँमा चाहिँ नि ठुलै चाहिँ नि धनाढ्य मान्छे छ, पढ लेखा छ, तर मान्छेले यो ठग, यो फटा, यो भ्रष्टाचारी भन्दै बस्दिन्छ। एउटा सामान्य चाहिँ नि एउटा मान्छे हुन्छ, त्यो मान्छेलाई चाहिँ नि समाजको मान्छेले ओहो यो त उहाँले धेरै राम्रो मान्छे भन्छ, अनि उसले भनेको कुरा मानिदिन्छ है। जबकि त्यो मान्छे पढाइमा पनि त्यस्तो अब्बल हुन्न, धन सम्पत्तिमा पनि त्यस्तो अब्बल हुन्न, तर मान्छेहरू उसको पछि लाग्छ। तर त्यो अरूको चाहिँ प्रगति गरे पनि प्रगति गरेको मान्छेको पछि लागिरहेको हुन्न है। त्यो कहीँ गयो भने प्याच्च बोलिदिन्छ, प्याक्क चाहिँ त्यो मान्छेहरू चाहिँ अब ठुलो बढी छ होला मान्छे, अब पुरै डाक्टरै हो होइन। तर चाहिँ के हुन्छ भने कोही आएर चाहिँ नि ए यो भ्रष्टाचार, यो यस्तो यस्तो होइन, तँ यस्तो उस्तो भनिदिन्छ, त्यो मान सम्मानमा हानि गरिदिन्छ क्या पितृदोष भएको मान्छे छ भने। उसलाई चाहिँ नि बेला बेला मान्छेहरूको नराम्रो वचनहरू, नराम्रो व्यवहारहरू होइन, कतिलाई चाहिँ त्यो हामीले देख्छौँ नि, कालो मुसो दलिदियो, कतिलाई जुत्ता माला लगाइदियो अरे, कसैको चाहिँ नि त्यो कुर्ची जलाइदियो अरे, त्यो सबै के हो, प्रतिष्ठा हानि हो नि त। सबैलाई त्यस्तो हुन्न नि त, केही मान्छेहरूमा हुन्छ, केही मान्छेहरूलाई चाहिँ नि जिन्दगीमा चाहिँ यस्तो दुर्व्यवहारहरू बेहोर्नुपर्छ। त्यो चाहिँ पितृदोषको कारणले गर्दाखेरि यस्तो कुराहरूले निम्त्याउँछ। त्यसै गरी कानुनी दायित्व वा अनावश्यक मानहानिबाट पीडित हुने कानुनी दायित्व भनेको अब बेकारमा चाहिँ त्यो मान्छेलाई चाहिँ मुद्दा मामिलाहरू लाग्दिन्छ, अनि मुद्दा मामिला लागेर त्यो मान्छे मुद्दा झेलिरहनु पऱ्यो, अनि त्यसपछि अनि यो मान्छे यस्तो, त्यो मान्छे यस्तो यस्तो भनेर फेरि पुरै चाहिँ बदनामी यहाँ जान्छ। त्यो चाहिँ पितृदोषको लक्षण हो। अब हामीले कुण्डलीमा हेर्दाखेरि हामीले यहाँ केही उदाहरणहरू हामीले यहाँ प्रस्तुत गरेका छौँ होइन। मेष लग्नको कुण्डली छ है, यो उदाहरण हो है। यो मेष लग्नको कुण्डली छ र अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ सूर्य चाहिँ तुला राशिमा छन् अनि शनि पञ्चम भावमा छन्। अब सूर्य निचको भयो अनि शनिको तेस्रो दृष्टि पर्यो। अब यहाँ सरसर्ती हेर्दाखेरि के देखिन्छ? भाव परिवर्तन त छ नि। यहाँ के भइदियो भन्दाखेरि निचको सूर्यलाई शनिको दृष्टि पर्यो, शनिको तेस्रो दृष्टि। अब शनि र सूर्यको सम्बन्ध भनेको शत्रुको सम्बन्ध। निचको सूर्य आफैमा पीडित छन्, त्यहीमाथि शत्रु ग्रहको दृष्टि पर्यो। यस्तो अवस्थामा पितृदोषको सिर्जना हुन्छ। अब यो पितृदोष पनि विभिन्न चाहिँ तहको हुन्छ, कति चाहिँ नि कडा छ, कति इन्टेन्सिटीको छ भन्ने कुरा हो। जस्तो यही कुण्डलीमा चन्द्रमा पनि पीडित भइदियो भने, चन्द्रमा पीडित हुनलाई के यहाँ वृश्चिक राशिमा अथवा यहाँ 11औं भावमा चन्द्रमा राखिदिनु भयो, के भइदियो त? कुम्भ राशिमा चन्द्रमा, 11औं भावमा चन्द्रमा हुनु भनेको नि कमजोर हो। अनि शनिको राशिमा अनि त्यो शनिको दृष्टि। अब यता सूर्य पनि निचको भएर शनिको दृष्टि, उता चन्द्रमा पनि शनिको राशिमा भएर शनिको दृष्टि, पितृदोष भयो। पितृदोष हुनलाई तपाईँले सूर्य र चन्द्रमालाई बुझ्नुहोस् पहिला। सूर्य पिताको कारक, चन्द्रमा माताको कारक। अनि सूर्य पीडित हुनु भनेको के हो त? पितृदोष हो। चन्द्रमा चाहिँ नि पीडित हुनु मातृदोष हो। यसलाई समग्रमा पितृदोषै भनिन्छ क्या, होइन? पितृदोष मातृदोष दुइटैलाई पितृदोषै भनिन्छ समग्रमा। र सूर्य र चन्द्रमा कुण्डलीमा पीडित छन् भने त्यो चाहिँ पितृदोष हो। त्यसै गरी अर्को कन्डिसन यहाँ देख्न सक्नुहुन्छ, चन्द्रमा पीडित भएको अवस्था। चन्द्रमा वृश्चिक राशिमा छन् र राहुको दृष्टि परिरहेको छ। यो अवस्थामा पनि पितृदोषको सिर्जना भयो। त्यसपछि अर्को अवस्था के हुन्छ भन्दाखेरि नवम भावबाट हामीले पितृको विचार गर्छौँ नि त। नवम भाव भनेको पितृको भाव हो। नवम भावमा पाप ग्रह, नवम भावमा पाप ग्रह बसे तर ती ग्रह लग्नेश पनि होइनन्, लग्नेश पनि होइनन् र त्यहाँ स्वगृही पनि छैनन् भनेदेखि त्यस्तो अवस्थामा पितृदोषको निर्माण हुन्छ।